सबैलाई नमस्कार। म अर्जुन भुसाल, भरतपुर महानगरपालिका 26 खद्रौलीदेखि एकजना आदरणीय बुवा सम्पर्कविहीन हुनुभएको छ। गएको भदौको 4 गतेदेखि आयो, 4-5 दिन भइसक्यो। कहाँ जानुभयो, के गर्दै हुनुहुन्छ, केही अत्तो पत्तो नभएर परिवार आत्तिएको छ। आफूलाई जन्म दिने आफ्नो भगवान रूपी बुवा एकाएक हराएको यो पीडा भोगेर कतै हुनुहुन्छ कि कतै आउनुहुन्छ कि भनेर छोरा अहिले बुवा खोज्न आउनु भएको छ। घरको इज्जत प्रतिष्ठा आज अभिभावक हराउँदा एउटा सन्तानलाई परिरहेको पीडा, आफ्ना आफन्तीलाई परिरहेको पीडा कति हुन्छ म बुझ्न सक्छु। केही पनि अत्तो पत्तो नहुँदा कति गाह्रो हुन्छ, सायद मैले विगतदेखि गरिरहेका कर्मका कारणले म थाहा छ। त्यस कारणले आशा गर्छु बुवाको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। कतै कुनै अवस्थामा कसैसँग भए, कुनै अवस्थामा कसैले भेटेको भए खबर गरिदिन आग्रह गर्छु। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम महेश पौडेल।
महेश पौडेल।
हजुर, भोलानाथ पौडेल।
बुवाको नाम? भोलानाथ पौडेल। हजुरको भरतपुर 26 खद्रौली हो।
हजुर, 26। हजुर, खद्रौली। हजुर, भोलानाथ पौडेल।
बुवाको नाम के भन्नुभयो? भोलानाथ पौडेल। कति वर्षको हुनुहुन्थ्यो?
हजुर, उहाँ 60 साल, 60 वर्ष हुनुभयो।
60 वर्षको हुनुभयो।
हजुर, त्यस्तो केही पनि हुनुहुन्न।
त्यस्तो मानसिक रूपमा बिरामी त्यस्तो केही? 4 गतिबाट घरबाटै केही व्यवसाय यस्तो केही थियो?
हजुर, 4 गते बेलुका। हजुर, घरबाटै। व्यवसायहरू सबै राम्रै छ, त्यस्तो केही पनि छैन, सबै कुरा।
त्यस्तो कसैले बुवाको 2-4 दिन अगाडिदेखिको व्यवहार त्यस्तो केही चेन्ज थियो?
हजुर, अलिकति बोल्न चाहिँ कम गर्नुभएको थियो, जे होस् सबैसँग राम्रै थियो, बाहिरसँग कोहीसँग नराम्रो त्यस्तो केही पनि छैन, दुश्मनी कुरा।
कहाँ कहाँ बुझ्नुभयो खोज्न?
हामी सबै ठाउँमा आफूले चिनेको जानेको साथीभाइ पुलिसदेखि लिएर प्रशासन सबै ठाउँमा खोजियो, कहीँ पनि केही पनि।
केही अत्तो पत्तो छैन। केही भन्न चाहनुहुन्छ? कहीँ हुनुहुन्छ बुवा भने केही भनिदिनुहुन्छ?
जहाँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, घर परिवार सम्झेर आइदिनु। हामीले खोजेको यही नै हो, अरू केही पनि छैन।
आमाको नाम?
मन्जु पौडेल।
हजुरबा हजुरआमा नाम?
हजुर हजुर हुनुहुन्न, बाबा त्यो हुनुहुन्न। हजुर हजुरआमा।
नाम भन्न खोजे।
ए हजुर, बाबाको नाम मुक्तिराम पौडेल, हजुरआमाको चाहिँ ठ्याक्कै याद भएन।
एकदमै आज यो परिवार अति चिन्तामा छ। म बुवा, आदरणीय बुवा, हजुर आफ्नै कारणले सम्पर्कविहीन हुनुभएको हो भने सम्पर्कमा आइदिनुहोस्। कुनै समस्यामा, कुनै अप्ठ्यारोमा कसैले पारिदियो, व्यावहारिक रूपमा आज परिवारलाई भन्न सक्नु भएन, छोराहरूलाई भन्न सक्नु भएन, श्रीमती दाजुभाइलाई सेयर गर्न सक्नु भएन, तर पनि मनभित्र कुनै पीडा गुम्सिएको छ भने पनि बरु आउनुहोस्, भन्नुहोस्। हरेक समस्याको समाधान छ। तपाईँ त एउटा घरको इज्जत हो, उहाँहरूको भविष्य हो। आज घरमा बुवा हुनुहुन्छ भन्ने बित्तिकै छोराहरूको जुन एउटा दृष्टिकोण हुन्छ, सायद तपाईँ त यो घरको त इज्जत हो नि त। आज छोराहरूका लागि कति पीडा छ, आफ्ना आफन्ती, आज दाजुभाइ इष्टमित्रका लागि यो चाडबाडको समय आज हरेक घरमा रमाइलो हुँदा हजुरको घर सुनसान भएको छ। आउनुहोस्, बिग्रिएको व्यवहार मिल्छ, कारोबार भन्ने चिज त बेचेर पनि मिलाउन सकियो, नभए पछि दिन्छु भनेर पनि सकियो। जीवन त्यागेर जीवनलाई अल्पत्र बनाएर कहीँ पनि पुग्न सकिँदैन। क्षणिक रूपमा कतै बस्छु भनेर पनि भएन। गलत निर्णय पक्कै अपनाउनु भएको छैन, नअपनाइदिन आग्रह गर्छु। आइदिनुहोस्, हजुरलाई कस्तो साथ दिनुपर्ने, के सहयोग गर्नुपर्ने, पैसाकै हिसाबले पनि केही सहयोग गरेर तपाईँको जीवन नयाँ जीवन बन्छ भने हामी साथ दिन तयार छौँ। तर यसरी हजुर जस्तो एउटा बुझ्ने मान्छे, एउटा बुझेको मान्छे, समाजको एउटा असल मान्छे यसरी सम्पर्कविहीन नभइदिन आग्रह गर्छु। कहीँ कतै कुनै अवस्थामा कसैले भेट्नु भएमा नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807, 9801564808 मा फोन गरिदिन आग्रह गर्छु। हाम्रो यो म्यासेज सबैसम्म पुगोस्। आज 8 गते नै हामीले यो साँझ सार्वजनिक गरेका छौँ। आशा छ केही समयमा अथवा भोलिसम्म यो खबर आउनेछ। यो म्यासेज सबैसम्म पुगोस्। नमस्कार।